अत्यन्तै महान कार्य कोटिहोम महायज्ञ, त्यसै अन्तर्गत हामी यता ज्ञान मञ्चबाट श्रीमद् भागवतका कथाहरू श्रवण गरिरहेका छौँ र विभिन्न पुराणहरू भागवत समापन भएपछि श्री शिव महापुराणको कथाहरू यस्तै प्रकारले यहाँ प्रस्तुत हुनेछ। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू छिटोभन्दा छिटो यो ज्ञान मञ्चमा कोटिहोम स्थलमा हजुरहरू आउनुहोला र आएर यो पावन तट, पावन क्षेत्र, पवित्र तीर्थ यो बागेश्वरी धाममा आएर पुण्य आर्जन गरौँ, यही म आग्रह गर्न चाहन्छु। अत्यन्तै महान, अत्यन्तै ठुलो महायज्ञ अनुष्ठान अत्यन्तै भव्यताका साथ चलिरहेको छ।
बाबु, यहाँ व्रत मर्ना बिहा जे पनि गर्न मिल्छ भनेर हालिदिनु है।
यहाँ विभिन्न क्षेत्रहरूबाट, विभिन्न ठाउँहरूबाट, विभिन्न तीर्थहरूबाट, नेपालका कुना कुनाबाट ठुला ठुला सन्तहरू, गुरुहरू आएर यो महायज्ञलाई आशीर्वाद दिने कार्यक्रम रहेको छ र कतिपय सन्तहरू, गुरुहरू आइसक्नु भएको पनि छ र विभिन्न क्षेत्रहरूबाट आएर यहाँ ब्राह्मण गुरुहरू पनि आएर वरण भएर 100 जनाभन्दा बढी ब्राह्मण गुरुहरूले विभिन्न मन्त्रहरूद्वारा कोटि हवनको कार्यमा निरन्तर लागिराख्नु भएको छ।
6 महिनासम्म।
श्री गोरखनाथको विधिमन्त्रद्वारा कोटि होम चलिरहेको छ र यहाँ रुद्रीका कार्यक्रम, सहस्र चण्डीका कार्यक्रम, विभिन्न कार्यक्रमहरू छन्। अनुष्ठानहरू निरन्तर रूपमा स्वाहा स्वाधा चलिरहेको छ। तसर्थ यो पावन यज्ञमा यहाँ कोही पनि नछुट्नुहोला। जहाँ कहीँबाट यो आवाज सुन्नुभएको छ, जे माध्यमबाट सुन्नुभएको छ, सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यस्तो समय बार बार आउला नआउला, तसर्थ हजुरहरू यो महत्त्वपूर्ण समयलाई अवश्य पनि यहाँ आएर पुण्य आर्जन गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र हामी अब यो ज्ञान मञ्चको कार्यक्रम, उता यज्ञ अनुष्ठानको कार्यक्रम चलिरहेको छ। ज्ञान मञ्चको कार्यक्रममा हामीहरू यहाँ अलिक पछाडि परेको कारणले गर्दा, अलिक कोल्टो कोल्टो परेको कारणले गर्दाखेरि उहाँका सज्जनहरू, भक्तवृन्दहरू यता आउनलाई अलि मेसो नपाउनु भएको हुनसक्छ। त्यहाँबाट यता कथा स्थल भनेर बताइदिनु होला र त्यहाँ लेखेर पनि राख्नुहोला। त्यहाँ एउटा फ्लेक्स पनि बनाएर कथा स्थल यतापट्टि भनेर देखाउनु पनि पर्ने भएको छ। अब अहिले हामी महायज्ञको प्रारम्भिक चरणतिरै छौँ। आज कलश यात्राको दिनबाट चतुर्थ दिवस, चौथो दिन हो। 59 दिनसम्म महायज्ञ चल्नेछ।